नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई म स्किल टेस्ट सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लाग्नेछ। विशेष गरी म्यानुफ्याक्चरिङ सेकेन्ड सिफ्टका विद्यार्थीहरूको लागि हो यो भिडियो। स्किल टेस्ट गर्दाखेरि के कुरामा कसरी ध्यान दिनुपर्छ भन्ने आज म यस भिडियो मार्फत भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। म्यानुफ्याक्चरतर्फ दोस्रो चरणको भाषा परीक्षा उत्तीर्ण गर्नुभएको व्यक्तिहरूको स्किल टेस्ट मिति 2081 साल भदौ 18 गतेदेखि 25 गते अर्थात् अङ्ग्रेजी डेट सेप्टेम्बर 3 देखि सेप्टेम्बर 10 सम्म हुनेछ। स्किल टेस्ट सामान्य हुनेछ, आत्तिनुपर्ने कुनै कारण छैन। 2 नम्बर बुँदामा रहेको छ स्किल टेस्टमा 30 मार्क्सको फिजिकल स्ट्रेन्थ टेस्ट, 30 मार्क्सको इन्टरभ्यू र 40 मार्क्सको बेसिक स्किल गरी जम्मा 100 मार्क्सको परीक्षा हुनेछ। अनि बुँदा नम्बर 3 मा रहेको छ फिजिकल स्ट्रेन्थ अन्तर्गत हात, औँला र ढाडको बल टेस्ट गरिनेछ। इन्टरभ्यू अन्तर्गत छागी सोगे र विभिन्न व्यवहारिक प्रश्नोत्तर पर्नेछ। छागी सोगे, आफ्नो छागी सोगे राम्रोसँग तयारी गर्नुहोस् होला। अनि विभिन्न प्रश्नोत्तरहरूमा चाहिँ 1 किलोग्राममा कति ग्राम हुन्छ, अनि फोटोहरू देखाएर त्यसको नाम सोध्छ। त्यस्तै त्यस्तै फोटोहरू देखाएर कोरियनले नै सोध्छ, कोरियनले लगाइदिन्छन् स्पिकरमा। त्यसपछि तपाईँहरूले त्यो फोटो हेरेर त्यो एन्सर दिनुपर्ने हुन्छ। अनि त्यसपछि 5 नम्बर बुँदामा रहेको छ बेसिक स्किल्स अन्तर्गत रिङ, पिन र आफूले फारम भरेको उपक्षेत्र अनुसार जोइनरी, मेजर र एसेम्बल पर्दछ। अब तपाईँहरूले कुन उपक्षेत्रमा फर्म भर्नुभएको छ त्यही अनुसार बेसिक स्किल अन्तर्गतको स्किल टेस्ट पर्दछ तपाईँहरूलाई। अनि त्यसपछि 6 नम्बर बुँदामा रहेको छ कलर ब्लाइन्डनेस भएका व्यक्तिहरू स्वतः अनुत्तीर्ण हुनेछन् भने यसको अङ्क हुँदैन, कि त उत्तीर्ण कि त अनुत्तीर्ण मात्र हुन्छ। अब कलर ब्लाइन्डनेस, अब मेन कारण नै अब कोरियामा कलर ब्लाइन्डनेस भयो भने त्यो सिधै फेल हो। त्यसैले कलर ब्लाइन्डनेसको लागि चाहिँ तयारी गरेर जानुहोस् होला। चस्मा भए पनि चस्मा फुकालेर गर्न लगाउँछ, केही आत्तिनु पर्ने कुनै कारण छैन। स्किल टेस्टमा जाँदा पासपोर्ट र एडमिट कार्ड अनिवार्य लग्नुपर्दछ। यदि नलगिएको खण्डमा स्किल टेस्टमा सहभागी हुन पाइने छैन। यो चाहिँ मेन पोइन्ट। तपाईँहरूले पासपोर्ट र एडमिट कार्ड चाहिँ छुट्याउँदै नछुटाउनु होला, जसरी पनि लानै पर्छ, लानै पर्छ। त्यसपछि 8 नम्बर बुँदामा रहेको छ यदि कम्पिटेन्सी टेस्टको फारम भरी बुझाउनु भएको छ भने उक्त फारम भर्दा समावेश गरिएको कागजातहरू सकलै अनिवार्य लग्नु पर्दछ। यदि तपाईँहरूले कम्पिटेन्सी टेस्टको लागि फारम भर्नुभएको छ भने त्यो सर्टिफिकेटहरू, ओरिजिनल सर्टिफिकेटहरू नै तपाईँले स्किल टेस्ट दिँदाखेरि लिएर जानुपर्दछ र कोरियन सामु राख्नुपर्दछ। 9 नम्बर बुँदामा रहेको छ स्किल टेस्ट हरेक दिन 2 चरणमा हुनेछ। पहिलो चरणमा बिहान 8:30 बजीदेखि 9 बजीसम्म ओरिएन्टेसन भई 9 बजीदेखि 12 बजीसम्म स्किल टेस्ट सञ्चालन हुनेछ भने दोस्रो चरणमा 12:30 बजीदेखि 1 बजीसम्म ओरिएन्टेसन भई 1 बजीदेखि 4 बजीसम्म स्किल टेस्ट सञ्चालन हुनेछ। अब ओरिएन्टेसन भनेको चाहिँ अब तपाईँको एडमिट कार्ड, पासपोर्ट हेरेर त्यसपछि बायोमेट्रिक गर्नु जस्तै हो। त्यसपछि भित्र छिराइन्छ अनि त्यसपछि एकैछिनमा हुन्छ, पालै पालो कुर्दै बस्ने, त्यसपछि एकैछिनमा हुन्छ अनि त्यसपछि बाहिर निस्किनुहुन्छ तपाईँहरू। अनि 10 नम्बर बुँदामा रहेको छ सबै उम्मेदवार ओरिएन्टेसन समयभन्दा 1 घन्टा अगावै अनिवार्य स्किल टेस्ट हुने स्थानमा पुग्नु पर्दछ। ढिलो गरेमा भित्र पस्न दिइने छैन। तपाईँहरू अब बायोमेट्रिक गरिसकेपछि भोलिपल्ट जाँच हुन्छ, त्यसको लागि पनि 1 घन्टा अगाडि नै छिर्नुपर्छ। त्यस्तै लागि स्किल टेस्टको लागि पनि तपाईँहरू सकेसम्म स्किल टेस्ट हुने स्थानमा 1 घन्टा अगावै पुगेर कुरेर बस्नुहुँदा राम्रो हुन्छ। स्किल टेस्ट नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा सञ्चालन हुनेछ। जावलाखेलको त्यो जावलाखेल चिडियाखानाको ठ्याक्कै अगाडि रहेको छ त्यो चाहिँ। स्किल टेस्ट पश्चात कति सङ्ख्यामा उत्तीर्ण गराउने पछि प्रकाशन हुनेछ। त्यसपछि तपाईँहरूलाई नै थाहा, यो त फाइनल रिजल्ट होइन। अब स्किल टेस्ट भइसके पश्चात अनि बल्ल तपाईँहरूको फाइनल रिजल्ट इपिएसले कहिले प्रकाशन गर्छ, त्यसपछि फाइनल रिजल्ट कुरेर बस्नुहुनेछ। यो चाहिँ इपिएसद्वारा निकालिएको सूचना हो। तपाईँहरू सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु।
त्यस्तो केही गाह्रो आउँदैन, नआत्तिकन मजाले दिनुहोस्। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। यस्तै अन्य भिडियोहरू हाल्दै गर्दछु, साथ र सपोर्ट गरिदिनु होला। धन्यवाद।